जाँचबुझ आयोगले बुझायो प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन। प्रतिवेदन कार्यान्वयन भएमा देशले मुहार फेर्ने गौरीबहादुर कार्कीको भनाई। केपी शर्मा ओलीदेखि रमेश लेखकसम्मलाई जेल हाल्ने तयारी। चितवन क्षेत्रमा दुईबाट निर्वाचित राजसभा सभापति रवि लामिछाने संसद जान नपाउने। मती नमागी प्रकाण्ड मतान्तरले ओलीलाई पछारेका बालेन शाहको भविष्य र वर्तमान। रासपाको 125 सिट, काङ्ग्रेस 17 र नेकपा एमाले 10मा सीमित। रासपाको 16 लाख भन्दा बढी समानुपातिकमा काङ्ग्रेसले कटायो 5 लाख। यसबारेमा पनि विशेष अपडेट। प्रहरी प्रमुख बन्नबाट रोकिएका विश्वराज 5 मतले जिते। जुम्लाले पहिलो पटक दोहोऱ्यायो सांसद ज्ञान शाहीको शानदार जित। बालेनको जितले जगाएको आशा विश्वमा चर्चा। यस्तो छ पछिल्लो अपडेट। प्युठानी जनताले सूर्य थापालाई मालाको भारी बोकाए तर भोट भने दिएनन्। ललितपुर क्षेत्र नम्बर 2मा रासपाका जगदीश खरेलको शानदार जित। सरकारको नेतृत्व रवि लामिछानेले नगरे संसदमा हंगामा मचाउँछौँ, हर्क साम्पाङको भनाई। प्रतिवेदन कार्यान्वयन भएमा ओली र लेखक जान सक्छन् जेल। राज्यका नीति निर्माण तहमा महिलालाई समावेश गर्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। काङ्ग्रेस नियमित महाधिवेशनमा जोड्छ, सरकारलाई राम्रो काममा सघाउँछौँ, विश्व प्रकाश शर्मा। हर्क साम्पाङको जितमा बालेनको प्रतिक्रिया, धेरै धेरै माया। जाँचुच आयोगको प्रतिवेदन, ओलीमाथि फौजदारी मुद्दा चलाउन सिफारिस। यस्तो छ कानुन, यस्तो छ कुन राजनीतिक दलले कति पाए समानुपातिक। आजको अपडेटमा जानकारी दिनेछौँ। चुनावी सरकारबाट बाहिरिएका 3 पूर्व मन्त्रीको शानदार जित, कुलमान घिसिङको भने नराम्रोसँग हार। सुनसरी क्षेत्र नम्बर 1बाट श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङको शानदार जित। रासपा 2/3 उन्मुख हुँदा अन्य दलले अहिलेसम्म कति सिट जिते, देशैभरको परिणाम आजको समाचारमा रहनेछ। आजको समाचारमा दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा, हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण एकैसाथ सम्प्रेषण गर्दैछौँ, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। लागौँ सरकारको नेतृत्व रवि लामिछानेले गर्नुपर्छ भन्ने शीर्षक हर्क साम्पाङकोबाट। 2/3 नजिक पुगेको रासोपा सरकार गठनको तयारीमा रहेका बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गर्नुपर्ने बताएका छन्। रासपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन शाह बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेको भए पनि साम्पाङले सामाजिक सञ्जाल मार्फत फरक धारणा सार्वजनिक गरेका हुन्। आइतबार बिहान सामाजिक सञ्जालमा उनले लेखेका छन्, जनताले चुनिसकेपछि सबैले स्वीकार्नै पर्छ, तर सरकारको नेतृत्व रविले गर्दा राम्रो हुन्छ। सदनमा जनताका प्रश्न उठाउँदा उत्तर दिन सक्ने र समय दिन सक्ने नेतृत्व चाहिन्छ, नत्र समस्या आउन सक्छ। 2079 सालको स्थानीय तह निर्वाचनमा बालेन स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए भने साम्पाङ पनि स्वतन्त्र उम्मेद्वारका रूपमा धरान उपमहानगरपालिकाको मेयर बनेका थिए। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठनको क्रममा आफूलाई प्रधानमन्त्री पदमा समर्थन नगरेको भन्दै हर्क साम्पाङ बालेनप्रति असन्तुष्ट रहेको बताइन्छ। चुनावी अभियानका क्रममा उनले रवि लामिछानेको पनि आलोचना गरेका थिए, तर निर्वाचन परिणामपछि भने उनले प्रधानमन्त्रीका लागि रवि लामिछानेलाई प्रस्ताव गरेका छन् र रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्ने उनको दाबी समेत रहेको छ। कुनै पनि हालतमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन नहुने उनले बताएका छन्। साथै हर्क साम्पाङले जित निकालेपछि भने यतिखेर बालेन शाहले धेरै धेरै माया भन्दै हर्क साम्पाङलाई बधाई दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले हर्क साम्पाङलाई साङ्केतिक रूपमा बधाई दिएका हुन्। सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव जितेका श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङलाई बालेनले साङ्केतिक रूपमा बधाई दिएका छन्। साम्पाङ विजयी भएको तस्बिर सहितको पोस्टमा बालेनले धेरै धेरै माया लेखेर कमेन्ट गरेका छन्। बालेनले हर्क विजय भएको पोस्टमा यस्तो कमेन्ट गरेपछि धेरैले बालेनले हर्क साम्पाङलाई साङ्केतिक रूपमा जितको बधाई दिएको प्रतिक्रिया दिएका छन्। साम्पाङले सुनसरी 1मा आफ्ना निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङलाई भारी मतले पछि पार्दै जित निकालेका छन्, जसले गर्दा साम्पाङलाई संसद जाने बाटो खुला भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। यसले नेकपा एमालेको मुटुमा ढ्याङ्ग्रो बजाएको अवस्था छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका विषयमा जाँचबुझ गर्न बनेको न्यायिक आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन भए देशको मुहार फेरिने बताएका छन्। आज आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाउँदै उनले यस्तो बताएका हुन्। कार्कीले आयोगले इमान्दारिताका साथ काम गरेको र बिना कुनै पूर्वाग्रह जे देख्यो त्यही कुरा प्रतिवेदनमा राखेको जानकारी दिए। भविष्यमा यस्तो घटना नहोस् भनेर सुझाव पनि प्रतिवेदनमा राखिएको उनको भनाइ छ। कुशासनका कारण यो घटना भएको छ। नियमनकारी निकायहरूलाई विकृति पारिएको छ। न्यायपालिका, कार्यपालिका सबैतिर ढिला सुस्ती छ। न्यायाधीशदेखि संवैधानिक नियुक्ति समेत दलीय भागबण्डामा गर्ने प्रवृत्तिले आक्रोश बढेको पाइएको छ। यो प्रतिवेदन कार्यान्वयन भएमा देशले काँचुली फेर्छ, मुहार फेर्छ, कार्कीले भने। छानबिन आयोगका सदस्य विज्ञानराज शर्माले यो प्रतिवेदन जाँचुच मात्र भएकाले अब कारवाही गर्ने निकायले अनुसन्धान गर्नुपर्ने र यसमा अनुसन्धानका लागि आधार तयार गरिदिएको बताएका छन्। अर्का सदस्य विश्वेश्वर भण्डारीले सुशासनका लागि के गर्ने भन्ने विषयमा प्रतिवेदनले उल्लेख गरेका कुरा कार्यान्वयन गर्न सके मुलुकको अवस्था धेरै फेरिन सक्ने स्पष्ट पारेका छन्। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री सुशीला कार्कीले यसलाई अब आफू र गृहमन्त्रीले अध्ययन गरी मन्त्री परिषदमा पेश गर्ने बताएका छन्। तपाईहरूले एकदमै मेहनत गर्नुभएको छ, यसका लागि धन्यवाद। सुरुमा जुन समय अवधि तोकेका थियौँ हाम्रो स्रोत साधनका कारण त्यो पुग्दो भइन्छ, पछि थप्नु पर्यो, थपियो। तर न्याय, कानुन र अनुसन्धानको क्षेत्रमा तपाईहरूको विज्ञता र योग्यताबारे थाहा पाएर नै छानबिन आयोगमा नियुक्ति गरेका हौँ, प्रधानमन्त्री कार्कीले उनीहरूलाई भनिन्। आफ्नो क्षेत्रमा तपाईहरूको प्रख्याति छ, त्यसको प्रतिबिम्ब अवश्य पनि प्रतिवेदनमा छ भन्ने विश्वास छ। दुधको दुध पानीको पानी छुट्याएर प्रतिवेदन दिनुभएको छ भन्ने मलाई पुरा विश्वास छ। अब यसको अध्ययन गरी कानुनको प्रक्रिया अगाडि बढ्ने प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। साथै सार्वजनिक गर्ने कुरामा पनि छलफल गर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ भने अब केपी शर्मा ओलीको हातमा हतकडी लाग्ने लगभग लगभग निश्चित जस्तै भइसकेको छ। साथै उक्त प्रतिवेदनमा केपी शर्मा ओलीमाथि फौजदारी मुद्दा चलाउन सिफारिस समेत गरिएको कुरा बाहिर आएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगले बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समिति काठमाडौँका तत्कालीन अध्यक्षलाई जिम्मेवार बनाउन सरकारलाई सुझाव दिएको हो। आयोगले भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनबारे छानबिन गरेको थियो। जेनजी आन्दोलनको पहिलो दिन काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीले गोली लागेर घटनास्थलमा र अस्पतालमा उपचारको क्रममा 21 जनाले ज्यान गुमाएका थिए र समग्रमा 76 जनाले ज्यान गुमाएका छन्। अब भने केपी शर्मा ओलीलाई तुरुन्तै पक्राउ गरेर उनीमाथि मुद्दा चलाउने तयारी अब सरकारले गर्नेछ, अब आगामी अर्को सरकारले। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चितवन क्षेत्रमा 2बाट शानदार जित निकालेका रासोपाका सभापति रवि लामिछाने संसदीय भूमिकामा भने प्रवेश गर्न पाउने छैनन्। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको 3वटा अभियोग लागेका कारण उनी सांसदका रूपमा निर्वाचित भए पनि निलम्बनको अवस्थामा बस्नुपर्ने भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी फौजदारी कसुर अन्तर्गत रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा अदालतमा मुद्दा दर्ता भएकाले मुद्दाको अन्तिम किनारा नलागेसम्म सांसद पदको शपथ लिन समेत नमिल्ने जिकिर गरिएको छ। त्रिपाठीका अनुसार रवि लामिछानेको हकमा मात्रै नभई फौजदारी कसुर अन्तर्गत भ्रष्टाचारको मुद्दा विचाराधीन रहेकाको हकमा समेत शपथ लिएर जिम्मेवारी सम्हाल्न मिल्दैन। सांसद पद निलम्बन भनेको पद नै जाने भन्ने हुँदैन। मुद्दाको अन्तिम किनारा नलागेसम्म निलम्बन हुने भनिएको छ। त्रिपाठीका अनुसार त्यसैले हाल सो पद निलम्बन हुने र अन्तिम फैसलामा निर्दोष ठहर भएमा सांसद कायम रहनेछन्। यसअघि रवि लामिछानेमाथि कास्कीको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दासँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दर्ता भएपछि तत्कालीन सभामुख देवराज घिमिरेले निलम्बन भएको सूचना प्रकाशन गरेका थिए। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27मा मुद्दा किनारा नभएसम्म कुनै कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन हुने व्यवस्था रहेको छ। केही दिन अगाडि रवि लामिछानेले अभियोगपत्र संशोधनका लागि महाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोगपत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकतामा दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। महाधिवक्ता कार्यालयले मुद्दा संशोधनको प्रक्रिया अगाडि बढाएपछि सो विरुद्ध सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले मुद्दा दायर गरेका थिए, जसले गर्दा रवि लामिछाने अब संसदको रूपमा भने उनी प्रवेश गर्न नपाउने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
देशभरि यतिखेर घन्टीले ठूलो जित हात पारेको छ। प्रतिनिधिसभा निर्वाचनको पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्पष्ट बहुमतसहित 2/3 नजिक पुगेको छ। हालसम्मको विवरण अनुसार रासपाले 121 सिट जितिसकेको छ भने अन्य ठाउँमा केही 5-6 ठाउँमा अझै अग्रता लिँदै कुल सिट सङ्ख्या 127सम्म जित्ने अनुमान गरिएको छ। समानुपातीतर्फ पनि रासपाले अहिलेसम्म 16,61,381 मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 16 सिट जितेको छ भने एक क्षेत्रमा अग्रता कायम राखेको छ। नेपाली काङ्ग्रेसको कुल सिट सङ्ख्या 17 पुगेको छ। समानुपातीतर्फ काङ्ग्रेसले 4,94,251 मत ल्याएको छ। नेकपा एमाले 7 सिट जितेर 3 क्षेत्रमा अग्रता कायम राखेको छ। एमालेको कुल सिट सङ्ख्या 10 पुगेको छ भने समानुपातीतर्फ 4,03,879 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले 6 सिट जितेर 2 क्षेत्रमा अग्रता कायम गरेको छ। उक्त पार्टीको कुल सिट सङ्ख्या 8 पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1 सिट जितेको छ भने श्रम संस्कृति पार्टीले 1 सिट जितेर 2 क्षेत्रमा अग्रता कायम गरेको छ, जसको कुल सिट सङ्ख्या 3 पुगेको छ। यसैबीच एक स्वतन्त्र उम्मेद्वार पनि विजय भएका छन्। अन्य दलहरूले समानुपातीतर्फ केही मत प्राप्त गरे पनि प्रत्यक्षतर्फ सिट जित्न सकेका छैनन्। विशेष गरी मधेसवादी दलहरू भने यसपालिको निर्वाचनमा अहिलेसम्म एक सिट पनि जित्न सकेका छैनन्। उनीहरू लगभग सकिएको अवस्थामा देखिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुख्य धारका भनिएका सबै दललाई खुम्चाएर र रासपालाई लगभग 2/3 बहुमतको नजिक लग्दै आफूले प्रकाण्ड मतान्तरमा चुनाव जितेका बालेन शाह प्रधानमन्त्रीको कुर्सीतिर लम्किएका छन्। उनको भारी चर्चाबीच उम्मेद्वारका रूपमा आफूले भने जनतासँग अनुरोध गरे पनि तारन्तार मत माग गरेका थिएनन्, धेरै बोलेनन् र मौनताले नै उनले शानदार जित निकाल्न सफल भएका छन्। एमाले अध्यक्ष ओलीसँग झापा 5मा झन्डै 50,000 मतान्तर निकालेका बालेनले निर्वाचन साधारण हिसाबले नै चुनावमा भारी मत निकाल्न सफल भएका छन्। उनले 68,348 मत ल्याउँदा प्रतिस्पर्धी रहेका पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओलीले 18,734 मत मात्र ल्याएका छन्। देशभरिका उम्मेद्वारका सर्वाधिक मतसहित सर्वाधिक मतान्तरमा जित निकालेका बालेनको आफ्नै चुनावी प्रचार कति गहिरो थियो त? बालेनले सामाजिक सञ्जालमा चुनावबारे शून्य पोस्ट गरे। उनको प्लेटफर्मबाट चुनावका लागि कुनै पनि सामाजिक सञ्जाल पोस्ट गरिएन। अर्को चाहिँ उनले औपचारिक रूपमा मतदातासँग भोट मागेनन्। 5वटा कार्यक्रममा गरी जम्मा 27 मिनटको मात्रै भाषण गरे, त्यही नै सबैभन्दा प्रभावकारी बन्न सफल भयो। 50 भन्दा बढी जिल्लाहरूको भ्रमण गरे तर लामो समयसम्म बसेनन्। साङ्केतिक रूपमा अभिवादन गरी फर्किए। कुनै पनि मिडिया अन्तर्वार्ता नदिनु उनको विशेषता रहेको छ, जबकि प्रधानमन्त्रीको उम्मेद्वार भनिएका अन्यको बलियो गरी मिडिया प्रचारबाजी थियो। निर्वाचन क्षेत्रमा जम्मा उनले 7 दिन समय बिताए। बालेनका यी गतिविधिका गहिरो अर्थ पनि छन्। यसले कम नै धेरै हो भन्ने रणनीति भन्ने देखाउँछ। 2022 को काठमाडौँ महानगरपालिकाको निर्वाचन होस् वा 2026 को अहिलेको संसदीय चुनाव, उनले भोट माग्न वा चुनावी प्रचारका लागि आफ्ना आधिकारिक पेजहरूबाट परम्परागत शैलीको प्रयोग गरेनन्। यसको सट्टा उनले आफ्ना समर्थक र अर्गानिक माध्यमहरूलाई भर पारे। उनले भोट माग्नुको साटो आफ्नो काम र भिजनमा केन्द्रित रहे। उनले बारम्बार भन्थे कि यदि तपाईँले मेरो काममा विश्वास गर्नुहुन्छ भने के गर्ने भन्ने तपाईँलाई थाहा छ, मैले भन्ने पर्दैन। यसले उनलाई भोट माग्ने उम्मेद्वार भन्दा जनताको रोजाइको रूपमा उभ्यायो। अभियानमा उनले निकै छोटो तर प्रभावकारी भाषण दिए, जसले गर्दा मानिसहरू कौतूहलता र थप चासो बढ्यो। मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेपछि उनले राष्ट्रव्यापी भ्रमण गरे। यसले उनलाई काठमाडौँ उपत्यकाभन्दा बाहिरका मतदाताहरूसँग जोड्न मद्दत गर्यो। मूलधारका मिडियाहरूसँग उनको सम्बन्ध निकै दूरी रह्यो। उनी परम्परागत पत्रकारितालाई छाडेर सामाजिक सञ्जाल र सिधै सार्वजनिक कार्यक्रम मार्फत जनतासँग संवाद गर्न रुचाउँछन्। एमाले अध्यक्ष ओलीको गढ मानिने झापा 5मा 7 दिन समय बिताउनु एउटा रणनीतिक कदम थियो। यसले पुराना शक्तिहरूको किल्ला पनि अब सुरक्षित छैन भन्ने सन्देश दिएको छ। नबोलेरै उनले ठूलो मात्रामा जित निकालेपछि यतिखेर सबै चकित परेको अवस्था छ। विश्वमा समेत उनको चर्चा चुलिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसअघिको प्रतिनिधिसभा निर्वाचनमा भेलु बाजेलाई 2000 रुपियाँ दिएर आफ्नो ब्रान्डिङ गरी जसोतसो चुनाव जितेका नेकपा एमालेका नेता सूर्यबहादुर थापा छेत्री यसपटक भने चिप्लिएका छन्। यसपटक भेलु बाजेको मृत्यु भइसकेकाले उनले आफ्नो ब्रान्डिङको लागि मकै भुट्ने, रोटी बेल्ने, घरको गाह्रो लगाइदिने जस्ता फण्डाहरू अपनाए पनि त्यसले काम गर्न सकेन। चुनाव प्रचारका क्रममा स्थानीय जनताले थापालाई मुखै छोप्ने गरी मालाको भारी बोकाए पनि भोट भने नदिन लज्जास्पद हार बेहोर्नु परेको छ। थापालाई प्युठानी जनताले मालै मालाले स्वागत गरे तापनि मतपेटिकामा भने अपेक्षित समर्थन नपाउँदा हार बेहोर्न बाध्य भएका छन्। उनले 16,710 मत ल्याई तेस्रो स्थानमा सीमित भए। प्युठान जिल्लामा आयोजित विभिन्न चुनावी सभामा थापालाई स्थानीयले उत्साहका साथ स्वागत गरेका थिए। उनी नाचगानमा सहभागी भएका तस्बिर र भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको देख्दा लाग्थ्यो यसपटक पनि भारी बहुमतले जित्नेछन्। गाउँ गाउँमा पुग्दा उनलाई फुलमाला लगाइदिने, ताली बजाउने र समर्थन जनाउने दृश्यहरू वास्तविक माया र आकर्षण नभएर व्यङ्ग्यात्मक भएको पुष्टि भएको छ। जब मतगणनाको नतिजा सार्वजनिक भयो त्यो उत्साह मतमा रूपान्तरण हुन सकेन। धेरै मतदाताले व्यक्तिगत सम्बन्ध, स्थानीय मुद्दा र पार्टीगत समीकरणलाई प्राथमिकता दिने भएकाले प्रचार सभाको उत्साहले मात्रै चुनावी परिणाम निर्धारण गर्दैन। प्युठानमा पनि यस्तै परिस्थिति देखिएको विश्लेषकहरूले बताउने गरेका छन्। उनले जति चटक देखाए तापनि अन्तत रासोपाले शानदार जित निकालेको छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निर्वाचनको पराजयबाट निराश नभई पार्टी अब गम्भीर समीक्षासहित नियमित महाधिवेशनको प्रक्रियामा प्रवेश गर्ने बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले छिट्टै केन्द्रीय कार्य समितिको बैठक बसेर पराजयको बुँदा बुँदामा समीक्षा गरिने जानकारी दिएका छन्। उनले काङ्ग्रेसका समर्थक, शुभेच्छुक र सदस्यहरूलाई संयमता र परिपक्वताका साथ एकतामा बाँधिन आग्रह गरेका छन्। विगतमा मुलुकले बेहोरेका अनेकौं प्रतिकूलतालाई चिर्न सफल काङ्ग्रेसले आफ्नै प्रतिकूलताले पनि सजिलै चिर्ने उनले विश्वास व्यक्त गरेका छन्। एक आपसमा आरोप प्रत्यारोप लगाइराखेर भन्दा पनि एकताबद्ध र वस्तुगत भएर समीक्षा गरेर आगामी दिनको यात्रा तय गर्नुपर्छ। केन्द्रीय समितिमा रहेका नरहेका निवर्तमान नेतृत्व र अलग नेतृत्व सबैसँग सल्लाह र समीक्षा गर्नेछौँ। नेपाली काङ्ग्रेस पार्टीले यो प्रतिकूलतालाई चिन्नेछ, एकताबद्ध भएर सामना गर्नेछ र नयाँ सम्भावनाको विकास गर्नेछ। अब बन्ने सरकारले गर्ने राम्रा काममा साथ दिनेछ, कमी कमजोरीमा खबरदारी गर्नेछ र नेपाली काङ्ग्रेस पार्टी नवीन ढङ्गले अगाडि आउनेछ। आगामी दिनमा नेपाली काङ्ग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने शर्माले बताएका छन्। अब नेपाली काङ्ग्रेसले आराम नगर्ने बरु सङ्गठन रूपान्तरण गर्दै नवीन समझदारीको खोजीमा लाग्ने प्रतिबद्धता समेत जनाएका छन्। यतिखेर नेपाली काङ्ग्रेसको सिट सङ्ख्या भने निकै कम देखिएको छ। त्यसले गर्दा पनि चाहिँ नि जुन उनले भनेका छन् त्यो चाहिँ राम्रो विषय पनि हो, समीक्षा गर्नैपर्छ र नेतृत्वप्रति पनि यतिखेर समीक्षा गर्नुपर्ने अवस्था आइलागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा यतिखेर आत्मरक्षामा छन्। नेपाली काङ्ग्रेसका सभापति तथा सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन कुमार थापाले त्यहाँबाट निर्वाचित अमरेश कुमार सिंहलाई बधाई तथा शुभकामना दिएका छन्। रासोपा उम्मेद्वार सिंहलाई उनले सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएकोमा डा अमरेश कुमार सिंहलाई बधाई तथा शुभकामना गगनले लेखेका छन्। साथै गगनले आफूलाई माया, विश्वास र मत दिने सम्पूर्ण मतदाताप्रति कृतज्ञता व्यक्त गरेका छन्। यस क्षेत्रमा मैले देखेका समस्याहरूको सम्बोधन गर्न मेरा पहल र क्षमताभित्रबाट सम्भव हुने कामहरू निरन्तर रूपमा गरिरहनेछु। विगतमा काठमाडौँ 4बाट निर्वाचन लड्दै आएका गगन थापा यसपटक भने मधेस झरेका थिए। सर्लाही 4बाट निर्वाचन लडेका गगनले अमरेशसँग 12,857 मतान्तरले निर्वाचन हार्नु परेको थियो। गगनले 22,831 मत प्राप्त गर्दा अमरेश कुमारले 35,688 मत प्राप्त गरेर शानदार जित निकालेका छन्। र अब गगन कुमार थापाले कहाँ के कमजोरी भयो भन्ने काङ्ग्रेसले तुरन्तै बैठक बोलाएर समेत यसको समीक्षा गर्ने र आत्मालोचना गर्ने समेत तयारी थालेको बताइएको छ। उता विश्वप्रकाश शर्माले पनि अब पार्टीभित्र समस्या हो कि अथवा मतदाताको यो अहिलेको लहरलाई देखेर भोट हालिएको यसबारेमा पनि केन्द्रीय समिति बैठकले निर्कल गर्ने बताइएको छ र नेपाली काङ्ग्रेस नयाँ धारसहित अब अगाडि बढ्ने बताइएको छ।